हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। आज चाहिँ मैले लिएर आएको छु काँचो आँप र नुन खोर्सानी। अब चाहिँ म ढिला नगरिकन खानु सुरु गर्छु साथीहरू। यो सिजनको चाहिँ मैले फर्स्ट टाइम आँप नुन खोर्सानीसँग खान लागेको। अस्तिदेखि खान मन लागिरहेको थियो तर आँप चाहिँ सानै थियो, त्यही भएर मैले चाहिँ पर्खेर अहिले खाएको बेला भिडियो बनाउँदैछु साथीहरू। खाएँ ल। एकदम मिठो। यसरी नुन खोर्सानीसँग काँचो आँप खानुको मजै बेग्लै हुन्छ साथीहरू। मलाई यस्तो हजुरहरू को कोलाई पनि मनपर्छ कमेन्टमा भन्नुहोला। यो काटेको आँप चाहिँ एकदम चिसो छ, किनभने मैले चाहिँ फ्रिजमा राखेको थिएँ, त्यही भएर। घाममा खानु एकदम मिठो हुन्छ यो आँप चाहिँ। चिसो पानी। पछाडि अमिलो दाँतै कुडिन्छ जस्तो भयो। यसरी खोर्सानीको झोलोमा चोप्ने हो। आहा, एकदम मनपर्छ। म चाहिँ धमाधम खान थालेँ साथीहरू, यस्तो मिठो भइरहेछ कि बोल्नै मन लागिरहेको छैन। हजुरहरूलाई पनि मैले खाएको देखेर खानु मन लागिरहेको होला। पछाडि चाहिँ हल्लाहरू आइरहेछ, हल्लाहरूलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू। पिरो पनि यस्तो पिरो कि आम्मो।
पसिना कुद्नु थाल्यो। मेरो चाहिँ बढी फेरि यहीँ पसिना आउँछ कि, अनि रुमाल बोकेर बसिरहेको सुरुदेखि नै। यो म चाहिँ लास्ट हो यही खानुपर्छ साथीहरू, खानु नसक्ने रहेछु। दाँतै कुड्यो। मैले चाहिँ लगभग यहाँ आधी जति खाएँ साथीहरू, यति चाहिँ खानु सकिनँ। यस्तो खान मन लागिरहेको थियो, मलाई त लागिरहेको थियो भिडियो बनाउनु अगाडि यो सबै चाहिँ खाइसक्छु होला आज जस्तो, तर अमिलो र पिरो हुन्छ नि त, त्यही भएर मैले चाहिँ खानु सकिनँ साथीहरू। यसरी खाएको बेला भिडियो बनाउनु पऱ्यो अनि हजुरहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो पनि बनाएँ साथीहरू। अब चाहिँ हजुरहरूले भिडियोलाई स्किप नगरिकन पुरै हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.